त्यहाँ रातो दिन लागेर तकरिबन तकरिबन धनै धनै 1.5 साल जति लागेर त्यो हामीले एउटा गोर्खा चौतारी त्यहाँ सम्पन्न गरेका छौँ र एउटा यो पूर्व अञ्चलभित्र हाम्रो नेपालमा एउटा गौरवको कुरा हो। र यस गोर्खा चौतारीमा काम गर्दा गर्दै हाम्रो यस 2082 सालको यो चुनावमा हाम्रो सांसद क्याप्टेन पूर्ण प्रसाद लिम्बू साहब हुनुहुन्छ। र योभन्दा पहिला म दुई शब्द 82-83 साल, 1982-83 सालतिर हाम्रो पल्टनदेखि एउटा लेफ्टिनेन्ट कर्नेल साहब श्री प्रसाद पुन साहब उहाँ गुल्मीबाट पनि संसद हुनुभएको थियो। र यत्रो लामो समयपछि हाम्रो यो आज तिनवटा सेनाको थ्रुबाट पनि एकजना हाम्रो संसद जानु हुँदै गर्दाखेरि उहाँलाई मेरो तर्फदेखि र भारतीय भूतपूर्व सैनिक तर्फदेखि मुरी मुरी धन्यवाद, बधाई तथा उहाँको कार्यकालको मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यहाँ हाम्रो तिनटै सेनाहरूले आफ्नो आफ्नो जिज्ञासाहरू राखिसक्नु भएको छ। यो मैले भनिराख्नुपर्ने कुरा त होइन, तैपनि हाम्रो साहबले अहिले हाम्रो भुकु साहब जानु हुँदै गर्दाखेरि चाहिँ सबैको आशको जिज्ञासा रहेको छ। उहाँले साहबले पक्कै पनि यो कुरा राख्नुहुनेछ भनेर, किनभने हामीहरू तकरिबन तकरिबन पहिले त 15 वर्ष नोकरी गर्थ्यो, अहिले 19 वर्ष भएको छ त्यो नोकरी पनि एउटा सिपाहीको पनि प्लस 2 वर्ष 17 भयो, फेरि प्लस 19 वर्ष भएको छ। त्यहाँदेखि लिएर 34 वर्षसम्म लामो सर्भिस गरेर आउँदाखेरि आफूले पाउने हक अलिकति त्यो ठिक ढङ्गले पाउनु नपाउँदाखेरि र त्यो पाउँदै गर्दा पनि बोर्डरमा अलिकति कस्तो हुन्छ भने यहाँको हाम्रो अहिले मैले त्यसरी ठट्टै भन्नुपर्दा चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो सांसदहरू पनि माथि माथि पनि यो नचाहोस् भन्ने जस्तो चाहन्छ उहाँहरूले पनि। यो कुराहरू बोर्डरमा सबै कुरो छ, लिस्ट पनि हुन्छ उनीहरूसँग, तर त्यो हामीलाई देखाउँदैन त्यो चिजहरू। त्यो पहिले पुरा सामेल भइरहेको हुन्छ हामीलाई, हामीले ल्याउँदा आउँदा के के चाहिन्छ भनेर एउटा गाडी पनि ल्याउनु पाइन्छ, तर त्यो दिँदैन, किनभने उनीहरूलाई आफ्नो ट्याक्स 300% ट्याक्स लिनुपर्छ उनीहरूले। त्यस कारणले गर्दाखेरि त्यो उनीहरूले नचाहोस् भन्ने हुन्छ। र जस्तै तलबको बारेमा पनि, पेको बारेमा पनि त्यति नखाओस् भन्न चाहन्छ हाम्रो सांसदहरूले। म विदेशमा गएर त्यो विदेश मन्त्रालयमा गएर बस्नुहुन्छ उहाँहरू। मैले अहिले भन्नुपर्दाखेरि कुरा भने किन मलाई त्यस्तो त्यो भइरहेको हुन्छ, सुनिरहेको हुन्छ। म एक विषयले भनौँ भने ब्रिटिस सरकारले हुन्छ तपाईँहरू सम्झौता गरेर आउनु भन्दा पनि त्यहाँ हाम्रो मन्त्रालयमा बसेको हाम्रो सांसदहरूले त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ पछाडि कट गरिरहेको हुन्छ उहाँहरूले चाहिँ। र हाम्रो अहिले सांसद हाम्रो साथ जाँदाखेरि चाहिँ यो जिज्ञासा राख्नुको चाहिँ खास मेन मकसद यस्तो भएको कारणले उहाँलाई यो जिज्ञासा चाहिँ एकदम आफ्नै तरिकाले आफ्नो भनाइहरू राखेर चाहिँ जतिखेर मौका पाउनुहुन्छ राखिदिनुहुन्छ र हामी सबैजना यो आश राख्नेछौँ। र अन्तमा धेरै कुरा नगरिकन हामी यो गरिने बेलामा अन्तमा यो साहबलाई फेरि पनि मुरी मुरी धन्यवाद र शुभकामना दिँदै म यो दुई शब्द यहाँ राख्न चाहन्छु। हस्त, धन्यवाद। जय गोरखा।
धन्यवाद गोर्खा चौतारीका उपाध्यक्षज्यूलाई। अब
सञ्चालक सरलाई सर्वप्रथम आजको यो सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय प्रदेश 1 क्षेत्र नम्बर 1 प्रदेश 1 बाट निर्वाचित हाम्रो माननीय क्याप्टेन पूर्णप्रसाद लिम्बूज्यू, ब्रिटिस तर्फबाट रेजिमेन्टल एसोसिएसन प्रेसिडेन्ट रेजिमेन्टल एसोसिएसनका चेयरम्यान हाम्रो जप्तमान मेजर जप्तमान लिम्बू साहब, त्यस्तै प्रकारले अरू उपस्थित सबै युनिटका भन्नाले भारतीय तर्फबाट अध्यक्षज्यू, सिङ्गापुरबाट उपस्थित हुनुभएको अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्यूहरूलाई मेरो नमस्कार। आज मेरो विषय एउटै कुरो मात्रै यहाँहरूलाई मैले अवगत गर्न चाहेको छु। मेरो विषय अलिकति फरक छ, यहाँहरू सबैलाई थाहा छ होला, नयाँ कुरो होइन। यो मैले चाहिँ के हाम्रो माननीयज्यूलाई चाहिँ के ध्यान आकर्षण गर्नु चाहेको भन्दाखेरि हामी यो बरा भन्ने सबैले सुन्नु भएको छ होला। हामी पीडित हौँ, म पीडित हौँ, यहाँ थुप्रै पीडित छौँ। अनि त्यो बरा पीडित समितिका कमिटीहरू पनि हामी यहाँ छौँ होइन। तैपनि मैले पनि यस विषयमा मौका परेको बेला बोलिराखौँ, एउटा ध्यान आकर्षण गरिराखौँ भनेर मैले यो गर्नु चाहेको हो। हुन त यो पत्र, यो विषय के छ भने खास गरेर बरामा भूकोहरूको रकम, डुबेको रकम फिर्ता गर्नुबारे कदम कलमी गरिदिने भन्ने बारे हामीले एउटा शीर्षक बनाएर अस्ति हाम्रो माननीय श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूलाई पनि हामीले एउटा पत्र ध्यान गराएका छौँ। र अहिले हाम्रो भूपरको तर्फबाट पनि आजको यो भूपरको मात्रै चोखो भेलामा हाम्रो माननीय क्याप्टन पूर्णप्रसाद लिम्बूज्यूलाई पनि ध्यान आकर्षण गरौँ भन्ने मैले चाहेका थिएँ। र खासै कुरो केही होइन, हामी धेरै पीडित छौँ। हाम्रो भूपरको धेरै जसो पैसा यहाँ मान्छेको हजारदेखि लगेर 9 करोडसम्म छ यो बराभित्र, आजसम्म केही छैन। हामीले धेरै पहल गऱ्यौँ, तर हाम्रोमा पनि विभिन्न पक्ष विपक्षको मान्छे भएर अहिले हामी त्यतिकै भएर बसिराखेका छौँ। र नगरपालिकाले हाम्रो निवर्तमान मेयर हर्क साम्पाङज्यूले बराको विषयमा एउटा के अरे सङ्कटग्रस्त घोषणा पनि गर्नुभएको छ है, त्यो गरिसक्नु भएको छ। भए तापनि अब एउटा मौका आएको छ हामीलाई कि सदनमा पुगेर, होइन, सदनमा पुगेर नयाँ किसिमको न्याय नीति बनाएर यो पीडितहरूको रकम वापस गर्ने केही पहल हुन्छ कि भनेर नै हामीले अहिले हाम्रो माननीय पूर्णप्रसाद लिम्बूज्यूलाई पनि यो कुरो ध्यान आकर्षण गर्ने चाहेको हो। र यसमा मैले यति मात्रै भन्नु माग्छु, केही पनि होइन, त्यति ध्यान आकर्षणको लागि। हवस्, धन्यवाद।
धन्यवाद नरेन्द्र लिम्बूज्यू। हुन त नामै पीडित शब्द राखेर सबैलाई बताइदिनु भयो। अब हाम्रो कार्यक्रम।